हजुर सर।
ओके। तपाईहरुको क्लासहरुको भिडियो चाहिँ हाम्रो युट्युब च्यानलमा आउँछ र प्लस नोट्सहरु चाहिँ आजदेखि मैले गुगल ड्राइभमा प्रोभाइड गर्नेछु। लिंक चाहिँ ग्रुपमा आउनेछ पछि क्लास सके पछाडि। त्यहाँबाट यो गुगल ड्राइभ तपाईहरुले ल्यापटपमा अथवा मोबाइलबाट हेर्न मिल्छ र होमवर्कहरू जुन तपाईहरुले बुझाउनुहुन्छ त्यो अनलाइन नै चेक हुन्छ र सेक्सन वाइज चाहिँ फरक फरक फोल्डरमा हुनेछ। सो यहाँबाट चाहिँ चेकआउट गर्नु होला पछि। अहिलेलाई चाहिँ हामी क्लास स्टार्ट गरौँ र कतिजना चाहिँ आज नयाँ हुनुहुन्छ डिफ्रेन्ट सेक्सन्सहरूको। आज हाम्रो B1 को जुन पहिला हुनुहुन्छ, आज B2 बाट पनि केही स्टुडेन्टहरू छन् र बिहानको म्यानेजमेन्टबाट पनि 11 क्लासको म्यानेजमेन्ट ग्रुपको पनि स्टुडेन्टहरू छन्। सो नयाँ नयाँ साथीहरू छन् तपाईँहरूको र सायद भोलिबाट चाहिँ हाम्रो P1 को पनि आउनेछन् 11 को। सो त्यो थपिने चान्स छ। तर आज स्टुडेन्ट चाहिँ अस्तिभन्दा नि कम देखेँ मैले, किन होला I don't know. अब स्टार्ट चाहिँ गरौँ। तपाईँहरूलाई मैले अस्ति पढाउँदाखेरि डेरिभेटिभको फर्मुलाहरू सबै सिकाइदिएको थिएँ र जो चाहिँ हाम्रो नयाँ स्टुडेन्टहरू आज जोइन गर्नुभएको छ उहाँहरूसँग पनि डेरिभेटिभको सबै फर्मुलाहरू पहिलादेखि हुनुपर्छ, जुन चाहिँ हामीले क्लासमा पढेका थियौँ। किनभने आज चाहिँ मैले भिडियो पठाउने छु ग्रुपमा, फेरि तपाईँहरूले त्यहाँबाट फर्मुलाहरू हेर्न सक्नुहुन्छ। एकचोटि सर रिभाइज गरौँ फर्मुलाहरू। तपाईँहरूले यसलाई स्क्रिनसट गर्दा नि हुन्छ, अहिलेको लागि स्क्रिनसट गर्नुहोस् त। ल गरिसक्नुभयो होला। के भनेको यदि कन्स्टेन्ट हो भने कन्स्टेन्टको डेरिभेटिभ जिरो हुन्छ। डेरिभेटिभ लेख्दाखेरि हामी डी अपन डिएक्स लेख्छौँ। यो जुन माथितिर लेखिन्छ कुरो त्यसलाई भनिन्छ फङ्सन जसको डेरिभेटिभ हुँदैछ। सो अहिले केसमा के को डेरिभेटिभ हुँदैछ र जुन तलतिर डीसँग लेखिन्छ त्यसलाई भन्छ हामी कसको रिस्पेक्टमा हुँदैछ, त एक्सको रिस्पेक्टमा हुँदैछ भने तलतिर एक्स छ। र कन्स्टेन्टको डेरिभेटिभ हामीले जिरो भन्छ। त्यसै गरी एक्सको डेरिभेटिभ भनेको 1 हुने गर्छ। एक्सको पावर एनको डेरिभेटिभ चाहिँ nx to the power n minus 1 हुन्छ। यो सबै फर्मुलाहरू तपाईँहरूले घोक्नुपर्ने हुन्छ। त्यसै गरी लग एक्सको डेरिभेटिभ भनेको 1 बाई एक्स हो, याद गर्नु होला। ई को पावर एक्सको डेरिभेटिभ ई को पावर एक्स नै हुन्छ, सेम हुन्छ। र कन्स्टेन्ट यदि कुनै फङ्सनमा मल्टिप्लाई भएको छ, that means k dot fx छ भने त्यतिखेर हामीले डेरिभेटिभ गर्दाखेरि यो कन्स्टेन्टलाई बाहिर निकालिदिन्छौँ। भन्न खोजेको मिनिङ के बाहिर आयो, बाँकी रहेको फङ्सनको हामीले डेरिभेटिभ गर्नु पर्यो। त्यसै गरी यदि दुईटा फङ्सन जोडिएर आयो यु र भी भने त्यतिखेर हामीले यसलाई छुट्टा छुट्टै डेरिभेटिभ गरेर जोडिदिन्छौँ। यदि बिचमा माइनस छ भने, यहाँ बिचमा माइनस छ भने हामीले पनि बिचमा माइनस दिनेछौँ। सो प्लस छ भने प्लस, माइनस छ भने माइनस। त्यसै गरी प्रोडक्ट रुल छ, you into भी मल्टिप्लाई भएको छ भने दुईटा फङ्सन भने कसरी हुन्छ त, पहिला हामीले यु को डेरिभेटिभ गर्ने, जुन सुरुमा आयो त्यसको डेरिभेटिभ गर्ने, त्यस पछाडि भीले मल्टिप्लाई गरिदिने अनि बिचमा प्लस साइन दिने। त्यस पछाडि हामीले सेकेन्डवाला फङ्सनको डेरिभेटिभ गर्छौँ which is भी, भीको डेरिभेटिभ गर्ने र त्यसमा युले मल्टिप्लाई गर्ने। सो यो फर्मुलाहरू छ, हामीले घोक्नुपर्ने हुन्छ। यो कुनै पनि फर्मुला तपाईँले बिर्सिनु भयो भने डेरिभेटिभमा समस्या आइदिन्छ, त्यही भएर यो लेखेको सबै फर्मुलाहरू कण्ठ पार्नु होला। त्यसै गरी you by भी छ भने कोसेन्ट रुल भन्छौँ यसलाई हामी, डिभाइडवाला रुल हो। यसमा युको डेरिभेटिभ इन्टु भी नै हुन्छ तर बिचमा प्लस नभएर माइनस हुन्छ। त्यस पछाडि हामीले भीको डेरिभेटिभ गर्छौँ into u by v square. त्यसै गरी यदि ट्रिगोनोमेट्रिक फङ्सनको हामी डेरिभेटिभ गर्दैछौँ भने यसको स्क्रिनसट तपाईँहरूले गर्नुहोस् त पहिला। यो पार्ट र यो पार्ट के हो म एक्सप्लेन गर्नेछु, पहिला स्क्रिनसट गरिहाल्नुहोस् तपाईँ। ल भइसक्यो होला। साइन एक्सको डेरिभेटिभ भनेको कस एक्स हुने गर्छ, सबलाई याद होला। त्यसै गरी कस एक्सको डेरिभेटिभ हामीले माइनस साइन एक्स भन्छौँ र tan एक्सको डेरिभेटिभ भनेको सेक स्क्वायर एक्स हुन्छ भने कट एक्सको डेरिभेटिभ फेरि माइनस कोसेक स्क्वायर एक्स हुन्छ। त्यसै गरी सेकको डेरिभेटिभ सेक इन्टु tan हुने गर्छ र कोसेकको derivative minus cosec into cot हुन्छ। त याद कसरी राख्ने, कतिखेर माइनस हुन्छ कतिखेर प्लस भन्ने क्वेसनमा हेर्ने। यदि क्वेसन हाम्रो सीबाट स्टार्ट भएको छ भने डेरिभेटिभमा यदि क्वेसन सीबाट स्टार्ट भएको छ भने ट्रिगोनोमेट्रिकमा हामीले त्यसको एन्सर माइनसमा भन्छौँ। जसरी कस एक्स भनेको सीबाट स्टार्ट भयो त्यही भएर त्यसको डेरिभेटिभ माइनस साइन एक्स भयो, माइनस हुन्छ। कट एक्स सीबाट स्टार्ट भयो त्यसको पनि डेरिभेटिभ माइनसमा छ र कोसेक एक्स पनि सीबाट स्टार्ट भयो यसको पनि डेरिभेटिभ माइनसमा छ। यसरी कन्ट्रा पार्न तपाईँहरूलाई सजिलो हुन्छ। त्यसै गरी इन्भर्समा छ भने कसरी डेरिभेटिभ गर्ने त, यदि हामीले साइन इन्भर्स एक्सको कुरा गर्दैछौँ भने साइन इन्भर्स एक्सको जुन डेरिभेटिभ हुन्छ त्यो हुन्छ 1 by root over 1 minus x square। कण्ठ पार्नु पर्यो। साइन इन्भर्स एक्सको derivative 1 by root over 1 minus x square। त्यसो भए कस इन्भर्स एक्सको पनि त सीबाट स्टार्ट भएको छ, त्यसको डेरिभेटिभमा माइनस हुन्छ र बाँकी त्यही साइन इन्भर्सवाला एन्सर हुन्छ, minus 1 upon root under 1 minus x square। त्यसै गरी टेन इन्भर्स एक्सको डेरिभेटिभ गर्दाखेरि यो भनेको 1 upon 1 plus x square हुन्छ भने कट इन्भर्स एक्सको गर्दाखेरि यसमा माइनस आउँछ, minus 1 upon 1 plus x square हुने गर्छ। सेक इन्भर्स एक्सको डेरिभेटिभ जुन हुन्छ 1 upon x root under x square minus 1 हुन्छ भने कोसेक इन्भर्स एक्सको डेरिभेटिभ चाहिँ माइनसमा आउँछ, किनकि यो सीबाट स्टार्ट हुँदैछ। त्यसरी चाहिँ याद गर्न सजिलो हुन्छ तपाईँहरूलाई। लास्टमा एउटा एक्स्ट्रा फर्मुला छ हामीसँग, modulus of x। Modulus of एक्सको जुन डेरिभेटिभ हुने गर्छ त्यो भनेको modulus of x by x भन्दा नि हुन्छ, अथवा तपाईँले x upon modulus of x भन्ने नि हुन्छ। दुइटै सेम कुरा हो। सो यो दुइटै कण्ठ पार्नु होला, जुनसुकै लेख्दा हुन्छ। र एक्सको भ्यालु चाहिँ जिरो हुनु भएन। एक्स जब जिरो हुन्छ यो 0 बाई 0 इनडिटर्मिनेट फर्म आउँछ, त्यही भएर हामी भन्छौँ एक्सको भ्यालु जिरो आउनु हुँदैन। ल, यति कुरा हो। अब चाहिँ हामी डेरिभेटिभमा केही कुराहरू पहिला पढिसकेको हुनाले केही क्वेसन्सहरू जुन बुकमा छ त्यसलाई हामी स्किप गर्छौँ र तपाईँहरूको प्रब्लम्सबाट सुरुवात गर्छौँ। सो पहिला जो जसले गर्नुभएको थियो क्वेसन्सहरू र जो जो चाहिँ आज नयाँ जोइन गर्नुभएको छ, तपाईँहरूलाई डेरिभेटिभ्समा जहाँ पनि समस्या छ युजिङ फर्मुला, अहिले मैले तपाईँको के भन्छ अरे फर्स्ट प्रिन्सिपलबाट सिकाएको छैन। सो तपाईँहरूलाई डेरिभेटिभमा कुनै पनि समस्या छ, एक्सर्साइज 16.1 किताब होला तपाईँहरूसँग, निकाल्नु होला। 1 देखि 4 नम्बरसम्म कुनै पनि डाउट छ भने सोध्नुहोस्। र त्यसै गरी एक्सर्साइज 16.2 1 देखि 3 सम्म कुनै डाउट छ भने सोध्नुहोस्। भन्नुहोस् त,
Sir, cot root under tan 3x।
के भन्नुभयो फेरि भन्नुहोस्।
Cot root under tan 3x।
Cot root under tan 3x। Okay, यो क्वेसनको डेरिभेटिभ गर्नु पर्यो। तपाईँको नाम भन्नुहोस्, तपाईँको नाम भन्नुहोस् त।
Durganand.
Okay, त्यसो भए यदि हामी कटको डेरिभेटिभ गर्दैछौँ भने पहिलो काम के बुझ्नु पर्यो, यो डेरिभेटिभको कुन फर्मुला जस्तो देखियो त भन्नुहोस् त। हामीले यत्रो फर्मुलाहरू पढ्यौँ डेरिभेटिभको, यो कुन फर्मुला जस्तो देखिन्छ, कुन फर्मुला जस्तो देखिन्छ भन्नुहोस् त दुर्गानन्द? डेरिभेटिभको यो कुन फर्मुला जस्तो देखियो? माइक अनम्युट गर्ने र बोल्ने, अरूले बोल्दा नि हुन्छ। यो डेरिभेटिभको कुन फर्मुला जस्तो देखिन्छ भन्नुहोस् त? यो कसको डेरिभेटिभ हो भन्नुहोस्, कुन फर्मुला जस्तो देखियो
X को पावर एन गरेर।
भन्नुहोस्? गलत जवाब, एक्स को पावर एन यसमा छैन कतै पनि। यो डेरिभेटिभको कुन, गुड, यो कट एक्स को डेरिभेटिभ जस्तो देखिन्छ, तर एक्स को ठाउँमा के रहेको छ, रुट अन्डर tan 3x छ।
कटको
त्यही भएर हामी भन्छौँ एक्स को ठाउँमा अर्कै कुरा भएको हुनाले हामी चेन रुल अप्लाई गर्छौँ र चेन रुलले भन्छ डी जे छ माथितिर जस्ताको त्यस्तै लेख्नु होला र तलतिर चाहिँ के गर्नुपर्ने हुन्छ, डीसँग त्यो कुरा लेख्नु होला जुन चाहिँ तपाईँको एक्स को ठाउँमा आएको छ। र यो त कट एक्स जस्तो देखेको थियो, सो एक्स को ठाउँमा रुट अन्डर tan 3x छ, त्यही भएर हामीले यसलाई तलतिर d root under tan 3x लेख्छौँ र सेम कुरा फेरि माथि लेख्नुपर्ने हुन्छ, d root under tan 3x upon dx। बुझ्नुहुन्छ दुर्गानन्द यादवजी? बुझ्नुभयो होला। अब यदि हामीले यसको डेरिभेटिभ गर्नु पर्यो भने यो कुन फर्मुला जस्तो देखिन्छ होला भन्नुहोस् त? यो डेरिभेटिभ गर्नु पर्यो भने यो कुन फर्मुला जस्तो देखिन्छ?
एक्स पावर एन जस्तो।
गुड। तर यहाँ एन त कतै पनि देख्दिनँ त मैले, यहाँ त रुट देखिरहेको छु। त यदि मैले यो रुटलाई, हो।
1 बाई 2।
यदि यो मैले रुटलाई पावरमा 1/2 लेखेँ भने यो x को पावर n जस्तो देखिन्छ। त्यसो भए मलाई भन्नुहोस् x को ठाउँमा कति छ?
3x।
x को ठाउँमा 3x छ। त म भन्छु यहाँ पनि त चेन रुल अप्लाई हुन्छ। x को ठाउँमा 3x फेरि छैन, गलत भन्नुभयो, फेरि भन्नुहोस्।
Tan 3x हुन्छ सर।
गुड। x को ठाउँमा यहाँ tan 3x छ, त्यही भएर तलतिर मैले म्युट गर्ने आएँ, म्युट गर्ने d tan 3x लेख्छु र फेरि माथि d tan 3x लेख्छु र तलतिर dx लेख्छु। तर म फेरि सोध्छु, यो tan 3x को डेरिभेटिभ गर्नु पर्यो भने यो कुन फर्मुला जस्तो देखिन्छ?
Derivative.
Tan x।
Tan x। त x को ठाउँमा कति छ?
3x। 3x।
3x। त्यसो भए म भन्छु यहाँनिर d3x लेखौँ, चेन रुल अप्लाई गर्दैछु, फेरि माथितिर d3x हुन्छ अपन dx हुन्छ। के यो कुरा सबैले बुझ्नुभयो एकैचोटि गर्दाखेरि? होइन भने यसलाई पार्ट पार्टमा छुट्टा छुट्टै लाइनमा गर्दा नि हुन्छ, एकैचोटि गाह्रो भयो भने। तपाईँहरूले बुझ्नुहुन्छ सबैले?
बुझेँ।
कसलाई समस्या भयो भन्नुहोस्, कोही हुनुहुन्छ जसले बुझ्नु भएन? कोही पनि?
सर एकचोटि अझै भनिदिनु नि।
तपाईँको नाम भन्नुहोस्।
शिवम।
शिवम के पुरा नाम भन्ने?
Shivam Bharati.
Shivam Bharati. Section?
Section B2।
B2। ध्यान दिने, यो जुन हामीले cot root under tan 3x को डेरिभेटिभ गर्दैछौँ यो कुन फर्मुला जस्तो देखिन्छ?
dx कटको।
गुड। त x को ठाउँमा कति छ?
x को ठाउँमा सर
तपाईँले भन्नुभयो कट x को डेरिभेटिभ जस्तो देखियो भने x को ठाउँमा के छ भन्नुहोस् त?
tan छ।
tan छ, गलत जवाब, फेरि भन्नुहोस्। x को ठाउँमा के छ?
Root under tan 3। Root under 3 tan.
Good, root under tan 3x छ। त chain Rule apply हुन्छ किनकि यहाँनिर x को ठाउँमा अर्कै कुरा छ।
Yes sir.
सो यदि x को ठाउँमा अर्कै कुरा छ भने हामीले d सँग त्यो कुरा लेख्नुपर्छ।
Yes sir.
त्यो कुरा भनेको root under tan 3x हो र फेरि हामीले मल्टिप्लाई गरेर माथि d सँग त्यही कुरा लेख्नुपर्ने हुन्छ, रुट अन्डर tan 3x, र तल लेख्नुपर्ने हुन्छ dx। यहाँसम्म कुरा ठिक छ, बुझ्नुभयो?
Yes sir. Yes sir.
Okay. अब किनकि हामीले यो पार्टको डेरिभेटिभ गरेर मात्रै भएन, यताको पनि त गर्नु छ। त म फ्युचर प्लानिङ गर्छु अहिले नै। यो डेरिभेटिभ गर्नको लागि कुन फर्मुला जस्तो देखिरहेछ भन्नुहोस् त?
यो
कुन फर्मुला जस्तो देखिरहेछ शिवम भन्नुहोस्। अरूलाई म्युट गर्ने, अरूलाई म्युट गर्ने। शिवम भन्नुहोस् त, यो कुन फर्मुला जस्तो देखिन्छ?
डेरिभेटिभ 10 को।
गलत जवाब। यहाँ रुट पनि छ, रुट पनि ध्यान दिनुपर्ने भयो। त्यसो भए रुटको लागि हामी कुनै फर्मुला पढाएको छैनौँ, तर हामीले बेसिक कुरा त थाहा छ। रुट भनेको पावरमा कति हो भन्नुहोस् त?
रुट 1/2।
Very good. त्यसो भए अब भन्नुहोस् यो कुन फर्मुला जस्तो देखिरहेछ? यो कुन फर्मुला जस्तो जस्तो देखिरहेछ भन्नुहोस्।
x को पावर n जस्तो।
के नाम तपाईँको?
मेघा यादव।
ओके, शिवमले बुझ्नुभयो यो x को पावर n जस्तो कसरी देखियो भनेर?
नाइ सर, एकचोटि भनिदिनु नि राम्ररीसँग।
त तपाईँ भन्नु न, तपाईँले के जस्तो देखिरहेछ यो? डेरिभेटिभको फर्मुला धेरै छ। यो tan x को डेरिभेटिभ जस्तो देखियो कि x को पावर n जस्तो देखियो?
Yes sir.
केही जस्तो त देखियो होला नि। भन्नुहोस् तपाईँलाई के जस्तो लागिरहेछ? शिवम?
ओइ चुप न।
शिवम भन्ने?
Yes sir.
भन्नुहोस् कुन फर्मुला जस्तो देखियो?
x को पावर I think n जस्तो मेघाले भन्यो।
गुड, ठिक छ। त्यसो भए तपाईँ भन्नुहोस् x को ठाउँमा कति छ?
x को ठाउँमा? x को ठाउँमा छ tan 3x।
के छ? Very good, ठिक छ। tan 3x x को ठाउँमा आइदियो भने हामी चेन रुल अप्लाई गर्नुपर्ने हुन्छ, हो कि नै?
Yes sir.
X को ठाउँमा x नभएर अर्कै कुरा आउँछ भने त हामी तलतिर dx नलेखेर के लेख्छौँ? D tan 3x लेख्छौँ, किनकि x को ठाउँमा tan 3x छ। फेरि माथि Multiply गरेर d tan 3x लेख्छौँ र तलतिर dx लेख्छौँ।
Yes sir.
कुरा बुझ्नुभयो?
Yes sir.
Okay, अब मलाई भन्नुहोस्, हामी फेरि फ्युचर प्लानिङ गर्छौँ, यसको लागि पनि त डेरिभेटिभ गर्नुपर्छ हामीले, आज अथवा भोलि गर्नैपर्छ।
Yes sir.
त्यसो भए भन्नुहोस्, tan 3x को डेरिभेटिभ भनेको यो कुन फर्मुला जस्तो देखिरहेछ त? कुनै फर्मुला त होला डेरिभेटिभमा, कुन फर्मुला जस्तो जस्तो देखियो?
Tan x.
Tan x। कसले भन्नुभयो?
मनिष यादव।
ल, मनिष यादवजीले भनिदिनु भयो। के शिवमजीलाई यो tan x को डेरिभेटिभको फर्मुला जस्तो देखिरहेछ?
Yes sir.
ल त भन्नुहोस्, x को ठाउँमा कति छ मनिष?
3x।
3x छ। x को ठाउँमा 3x छ भने हामीले तलतिर dx नलेखेर तल लेख्नुपर्ने हुन्छ d3x र फेरि मल्टिप्लाई गर्ने हुन्छ पर्छ d3x upon dx
D3x। D3x by dx।
अब शिवमले भन्नु पर्यो के यो पुरै लाइन बुझिन्छ? अब क्लियर छ?
Yes sir.
कुनै पनि स्टुडेन्टलाई केही डाउट छ भने भन्नुहोस् है। यही हो चेन रुल बुझ्नुपर्ने। यो क्वेसनले एकदम मजाले बुझाउँछ तपाईँलाई चेन रुल के हो भनेर। भन्नुहोस्, कसैले डाउट छ? लजाउनु पर्दैन, खुलेर भन्नुहोस्।
छैन सर।
ल छैन भने अब फटाफट फर्मुला भन्दै जानुहोस्। कट एक्सको डेरिभेटिभ कति हुन्छ?
Minus cot x into cot x.
गलत जवाब, अर्कोले भन्नुहोस्।
Minus cosec square.
Very good, very good.
Minus cos square x.
Minus cosec square x. X को ठाउँमा कति छ अहिले?
Under root tan x 3x.
Root tan 3x।
Under root tan 3x। ल, यो कट एक्सको डेरिभेटिभ मात्रै हो। अब हामी गर्छौँ एक्सको पावर एन को डेरिभेटिभ। ल भन्नुहोस्, एक्सको पावर एन को डेरिभेटिभ कति हुन्छ?
nx को power n minus 1।
nx को पावर n minus 1। तपाईँ भन्नुहोस् यहाँनिर एन कति छ? एन कति छ?
1 by 2.
1 by 2।
1 by 2। त फर्मुला अनुसार हामी एन लेख्छौँ, त्यस पछाडि एक्स लेख्छौँ। यहाँ एक्स कति छ?
Tan 3x।
Tan 3x छ। सो भनेपछि हामी tan 3x लेख्छौँ र पावरमा n minus 1 भनेको 1 by 2 minus 1 लेख्छौँ। यस पछाडि भन्नुहोस् tan x को डेरिभेटिभ कति हुन्छ?
Minus 1 by 2। Sec square
Sec square
tan x को sec square x।
x।
त्यसो भए हामी लेख्छौँ यहाँ sec square x को ठाउँमा कति छ?
3x।
3x.
3x। त्यसो भए हामी यहाँ लेख्छौँ 3x। त्यस पछाडि भन्नुहोस् यो भनेको कुन फर्मुलाले डेरिभेटिभ हुन्छ?
Into 3। F dot x।
के डट एफएक्स होइन?
K dot fx।
के भनेको कन्स्ट्यान्ट, कन्स्ट्यान्ट कति छ?
बाहिर।
3।
कन्स्ट्यान्ट 3 छ, 3 बाहिर गयो र एक्स को डेरिभेटिभ कति हुन्छ?
इन्टु एक्स 1 1।
एक्स को डेरिभेटिभ 1 हुन्छ। हो। ल अब हेर्नुहोस् त, हामी एकै लाइनमा यत्रो ठुलो डेरिभेटिभ गऱ्यौँ, डराउनु पर्दैन, अब मल्टिप्लाई मात्रै हो। सो माइनस लेखौँ, त्यसपछि कन्स्ट्यान्टहरू लेखौँ। यहाँ 3 1 जा 3, यहाँनिर 1 बाई 2 मल्टिप्लाई हुन्छ, सो 3 बाई 2 हुन्छ। यस पछाडि जसले अगाडि पछाडि लेखे नि हुन्छ। सो पहिला मैले कसेक स्क्वायर नै लेखिदिएँ अनि रुट अन्डर tan 3x, ठिक छ। यस पछाडि यो क्यालकुलेटरमा जोड घटाउ गर्नु होला, तपाईँहरूसँग क्यालकुलेटर छ होला। भोलि सबैजनाले क्यालकुलेटर कलेजमा लिएर आउने, म चेक गर्छु। क्यालकुलेटर जोसँग छैन पिटाइ खान्छ है, भनिदिरहेको छु म। 1 बाई 2 यसरी दिनु होला, माइनस 1। कतिजनालाई एलसिएमहरू राम्रोसँग आउँदैन भने क्यालकुलेटरले गर्ने, माइनस 1 बाई 2 हुन्छ। सो यहाँनिर हामी लेख्छौँ tan 3x को पावरमा माइनस 1 बाई 2। त्यस पछाडि हामी लेख्छौँ यहाँ सेक स्क्वायर 3x। यत्तिकै एन्सर छोड्दा नि हुन्छ। कतिजनालाई फेरि यो माइनस मन पर्दैन, जसरी हाम्रो किताब भयो बुकमा माइनसमा नदिएको हुनसक्छ, हो तलतिर लग्न सकिन्छ।
तल रुटमा।
यो root under tan 3x ठिकै छ, एङ्गलमा छ। यस पछाडि यो भनेको तल गयो भने tan 3x को पावरमा प्लस 1 बाई 2 हुन्छ र प्लस 1 बाई 2 भनेको के पनि हो भन्नुहोस् त?
Root tan 3x।
Root x.
हो। सो भनेपछि 3 by 2 cosec square root under tan 3x अनि सेक स्क्वायर 3x, अनि तलतिर हामीले ल्याउन सक्छौँ यसमा के भन्दाखेरि root under tan 3x। अब कोही कोही एकदमै ट्यालेन्टेड स्टुडेन्टहरूले के पनि गर्छन् भन्दाखेरि यो root under tan 3x, यो रुट अन्डर tan 3x काटिदिन्छ। काट्न पाइन्छ?
No sir.
किन काट्न पाइँदैन?
किनभने त्यो एङ्गलमा छ सर।
गुड, यो कसैको एङ्गलमा हो र यो त फ्री घुमिरहेछ हैन, त एउटै कुरा हैन, काट्न मिल्दैन। त्यो प्रोडक्ट हैन, यो एङ्गल हो, त यो काट्न मिल्दैन। ओके, त्यही भएर नकाट्नु होला, यतिकै एन्सर छोड्नु होला। अब यसलाई मजाले लेख्नुहोस्।
Yes sir.
यो एउटै क्वेसनले तपाईँलाई पुरै डेरिभेटिभ सिकाएर जान्छ। चेन रुल लेख्नुहोस् मजाले, यदि लेख्नु भएको छैन भने। भयो?
Yes sir.
अब अरूले भन्नुहोस्, तपाईँहरूलाई के समस्या छ त्यो भन्नु पर्यो। ल नेक्स्ट क्वेसन, फर्स्ट एक्सर्साइजको 1 देखि 4 सम्म कसैले केही डाउट छ? सबैसँग किताब होला, निकाल्नुहोस् र हेर्नुहोस्।
छैन। छैन सर।
त्यसो भए सेकेन्ड एक्सर्साइजमा जाऊँ।
2 को VI।
2 को भिआई कुन एक्सर्साइज हो यो?
First exercise 16.1।
16.1 question भनेको भिआईमा के छ अब भनिदिनु पर्यो।
2x plus 3x
3x
पावरमा 3/4
3/4
plus x पावरमा 1/2
1/2
plus 1
plus 1 यति हो,
by x को पावर 1/4।
x को पावर 1/4। अब यो भनेको कतिजनालाई मन लाग्छ you by भी युज गर्नलाई हो, तपाईँलाई चाहिँ के मन लागिरहेछ मेघा यादवजी भन्नुहोस्।
You by भी नै युज गर्ने।
नै, तर मेरो मनले त्यो भनेन। म यो गिभन क्वेसनलाई एकछिनको लागि वाइ मानिदिएँ। एउटा मात्रै कुरा छ, यसले म सबैमा छुट्टा छुट्टै डिभाइड गरिदिन्छु, पाइन्छ?
पाइन्छ।
2x by एक्सको पावर 1/4 भइदिन्छ। यो 3x को पावर 3/4 छ, यसमा पनि म एक्सको पावर 1/4 ले डिभाइड गरिदिन्छु। एक्सको पावर 1/2 छ र एक्सको पावर 1/4 ले डिभाइड गर्छु र 1 बाई एक्सको पावर 1/4 ले डिभाइड गर्छु। ल त्यसो भए यो माथि जुन एक्स एक्सको पावरमा कति छ?
1
केही पनि छैन भने 1 हो, सबका मालिक 1 हुन्छ। सो यो माथि जान्छ, पावर माइनस हुने भयो एकदम।
1 minus 1 by 4
यो पनि त्यस्तै हुन्छ, 3/4 माइनस 1/4, यो हुन्छ एक्सको पावर 1/2 माइनस 1/4 र यो हुन्छ एक्सको पावर माइनस 1/4। बुझ्नुहुन्छ? ल भन्नुहोस्, 1 माइनस 1/4 भनेको कति हो?
Yes sir.
3 by 4
3/4।
4 by 4.
त्यसै गरी 3/4 माइनस 1/4 भनेको कति हो?
1 by 2
1/2।
By 2.
अनि 1/2 माइनस 1/4।
2 minus minus.
1 by 4 minus 1 by 4.
okay ल ठिक छ। त मेघाजी, हाम्रो जुन क्वेसन थियो सजिलो बन्थ्यो होइन?
हजुर।
अब डेरिभेटिभ गर्न सकिन्छ कि गरिदिनु पर्यो?
यस, गरिहाल्छु सर।
ल गरिहाल्नुहुन्छ। ल यो एन्सर चाहिँ होइन है, अहिले डेरिभेटिभ गर्न बाँकी छ, यो क्वेसनलाई नै हामी सिम्प्लिफाई गरेको।
यस सर, डेरिभेटिभ गर्नु बाँकी छ।
ल एकदम। ल अब तपाईँहरू भन्नुहोस् के गर्ने, अरू क्वेसन भन्नुहोस् कि तपाईँहरूको क्वेसन सकियो?
16.2मा अब।
16.2मा जानुभन्दा पहिला 16.1मा छ कसैले डाउट? भनिहाल्नुहोस्, भुलेको बिर्सेको कोही हुनुहुन्छ? हुनुहुन्न जस्तो लाग्यो मलाई। त्यसो भए 16.2मा भन्नुहोस् मलाई।
भएकोमा अनलाइन।
के भन्दैछ यसले? 16 पोइन्ट
पढाइ भएकोमा सर। अरू बाँकी छ नि त, 3 नम्बरसम्म मात्र भन्नुभयो त गरेर लानुको लागि। 4 नम्बरदेखि बाँकी छ।
ल ठिक छ, 1 2 3 सम्म भन्नु न त, के छ समस्या?
छैन।
छैन। अरू कोही हुनुहुन्छ जसलाई समस्या छ एक्सर्साइज 16.2मा 1 देखि 3 सम्म?
टूको भी सर।
भन्नुहोस् कति नम्बर?
टूको भी।
2 को भी। ल हेरियम के रहेछ, सेक 1 बाई एक्स छ। ल कसले सोध्नु भयो यो नाम भन्नुहोस्?
मनिष कोइराला।
मनिष कोइराला। ल तपाईँ भन्नु पर्यो मनिषजी, यो कुन फर्मुला जस्तो देखिन्छ डेरिभेटिभको?
Log x.
अरे कहाँ, कौन से दुनिया में है आप?
X.
कहाँ छ लग? सेक एक्स जस्तो देखिन्छ। अब मलाई भन्नुहोस् एक्स को ठाउँमा कति छ?
1 by x.
1 by x. त कुन रुल लाग्छ? एक्स को ठाउँमा X नभएर अर्कै कुरा आयो भने चेन रुल लाग्छ।
Chain rule. Chain rule.
एक्स को ठाउँमा 1 बाई एक्स छ, त्यही भएर म तल र डीसँग 1 बाई एक्स लेख्छु, फेरि माथितिर पनि डीसँग 1 बाई एक्स लेख्छु। बुझ्नुभयो कोइरालाजी?
बुझ्यो।
अब सेकको डेरिभेटिभ भन्नुहोस्।
Sec x into tan x.
ठिक, Very good. X भनेको 1 बाई एक्स छ। अब यसको डेरिभेटिभ गर्नेहरू धेरै धेरै ट्यालेन्टेड स्टुडेन्टहरूले युआइभीबाट गर्छन् होइन? र म जस्तो अलि सिम्पल खाले स्टुडेन्टले के गर्छ भन्दाखेरि यसलाई माथि लगेर पावरमा -1 गर्छ, जुन अघि हामी भर्खर गरेका थियौँ हो, किनकि हामी धेरै दुःख गर्न चाहँदैनौँ, अलि स्मार्ट वर्क गर्छौँ हामी।
एक्सको पावर -1 गरेर।
युआइभी पनि गर्न सकिन्छ, त्यो गलत हुँदैन। ओके, त्यसो भए यो ठिक छ हाम्रो सेक 1 बाई एक्स अनि tan 1 by x. यसको डेरिभेटिभ कुन फर्मुलाले हुन्छ जस्तो लागिरहेछ कोइरालाजी?
एक्सको पावर एन।
X को पावर n।
Good. An भनेको -1 छ, कतिजनाले यसरी -1 लेख्छ अनि फेरि एक्स लेख्छ -1 -1। यो -1 लेख्दाखेरि नि ब्राकेटमा लेख्नु पर्यो, किन भन्दाखेरि यहाँनिर इन्टु हो र यहाँनिर माइनस हो, यो दुईटा साइन सँगै लेख्न मिल्दैन, ब्राकेट दिनु होला। बाँकी कुरा त ठिकै छ। सो माइनसले अगाडि लेखेँ, sec 1 by x tan 1 by x र यहाँनिर आयो तपाईँको एक्सको पावरमा -2। कतिजनाले यो एक्स पनि काट्न खोज्छन् अथवा मल्टिप्लाई गर्न खोज्छ, तलतिर ल्याएर त मिल्दैन, किनकि अघिकै कुरा हो, त्यो एङ्गलमा छ, हो कि नै? Sec 1 by x tan 1 by x र पावर -2 भनेको तलतिर ल्याएर +2 पनि लेख्न पाइयो।
हो। X square.
ल भन्नुहोस्, केही समस्या छ? छ भने भनिहाल्नुहोस्। अरू क्वेसनहरू छ समस्या?
सर
हजुर भन्नुहोस्, भन्नुहोस्, के भन्दै हुनुहुन्छ?
एक्सको लग एक्स हुँदैन सर।
कसको डेरिभेटिभ लग एक्स भन्नुभयो फेरि भन्नु त?
1 बाई एक्सको डेरिभेटिभ।
अब यही हुन्छ, डेरिभेटिभ इन्टिग्रेसन दुइटै पढेपछि नि स्टुडेन्टलाई कन्फ्युजन नै कन्फ्युजन हुन्छ। 1 बाई एक्सको इन्टिग्रेसन लग एक्स हो, 1 बाई एक्सको डेरिभेटिभ लग एक्स होइन। ओके ल ठिक छ।
बुझेँ सर, बुझेँ।
ल अरू भन्नुहोस्, कुनै समस्या छ 1 देखि 3 मा 16.2 मा छ भने भनिहाल्नुहोस्। र छैन भने हामी जान्छौँ 4 नम्बरमा। ल 16.2 को 4 नम्बरको क्वेसन हेर्नुहोस् त।
सबैले आफ्नो किताबमा फर्स्ट क्वेसन नै हेरौँ। फर्स्टमा छ हामीसँग x square plus 3x, त्यस पछाडि छ यहाँनिर साइन 5x। अब यसको डेरिभेटिभ गर्नु पर्यो, कुन फर्मुलाले गर्नुपर्छ होला जस्तो लाग्छ भन्नुहोस् त?
U into V.
U into V.
Good, you into भी को फर्मुला लाउनुहोस्। पहिला हामीले यू को डेरिभेटिभ गर्छौँ अनि इन्टु चाहिँ भी गरिदिन्छौँ, त्यस पछाडि प्लस अब हामीले भी को डेरिभेटिभ गर्छौँ अनि इन्टु you. Formula त सबैलाई कण्ठ छ नि, छ होला, एजुम गरे। ल भन्नुहोस्, एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ?
2x
2
2x, अनि 3x मा 3 बाहिर आयो, एक्सको डेरिभेटिभ 1, sine 5x जस्ताको त्यस्तै रह्यो।
plus 3
अब यो साइन 5x को डेरिभेटिभ गर्नु पर्यो भने कुन फर्मुला जस्तो देखिरहेछ?
Sin x.
sin x
X को ठाउँमा कति छ?
5x
5x. 5x.
त्यही भएर हामी Chain rule लगाउँछौँ, d5x फेरि माथि d5x upon dx, अनि बाँकी इन्टुमा जे कुरा छ त्यो त ठिकै छ।
X.
सो यो भयो हाम्रो 2x plus 3 sine 5x plus sine x को डेरिभेटिभ कति हुन्छ?
Cos x.
cos x 5x
हो त यो भयो cos 5x, अनि 5x मा 5 बाहिर आउँछ, एक्सको derivative 1 भयो, डाइरेक्ट 5 लेख्दा नि हुन्छ, अनि x square plus 3x जस्ताको त्यस्तै।
into 5
सो हाम्रो एन्सर आउँदो रहेछ 2x plus 3 sine 5x plus 5 x square plus 3x cos 5x। अगाडि पछाडि जसलाई लेखे नि हुन्छ, प्लस अथवा मल्टिप्लाईमा फरक पर्दैन। ल अब तपाईँहरू हेर्नु पर्यो कुन चाहिँ क्वेसन गाह्रो लागिरहेछ 4 नम्बरमा।
सबैलाई लेख्छु।
पहिला लेख्नुहोस्, एकदम सही कुरा भन्नुभयो।
भयो सर।
त्यसो भए तपाईँहरू गर्नु त कति नम्बर गरिदिनुपर्छ जस्तो लाग्छ, अथवा तपाईँहरूले गर्न चाहनुहुन्छ भने कुन गर्ने? म भन्नु
सर सी 7।
7 नम्बर, 7 भन्नुभयो कि 4 नम्बर भन्नु?
फाइभको गरिदिनु।
4 को 7 सर।
4 को 7
हजुर।
धेरै गाह्रो छ।
होइन।
X square minus 1 upon cos 4x, यसको डेरिभेटिभ गर्नु पर्यो भने कुन फर्मुलाले गर्नुपर्छ होला?
U by du by
U by v
You.
You by भी त गर्नुहोस्, म किन गर्नु पर्यो, तपाईँहरू गर्नुहोस्। गर्ने छिटो छिटो र एन्सर चेक गर्ने, म्याच भयो कि भएन, म्याच भएन भने मलाई भन्ने, अहिले गर्ने।
सर एन्सर आयो।
सर भइसक्यो।
के भन्नुभयो? एकजनाको एन्सर आयो, अर्कोले के भन्नुभयो?
आइसक्यो एन्सर।
ओके, कोही हुनुहुन्छ जसको बनेन यो? मैले गरिदिनु पर्छ भने भन्नुहोस् है। You by भी डेरिभेटिभको फर्मुला लगाएर गर्नुपर्ने हुन्छ। सबैको भयो? म नाम सोध्छु, भन्नु पर्यो तपाईँको भयो कि भएन। वैष्णवी सिन्हा बताइए। माइक अनम्युट गर्ने र बोल्ने। तपाईँको साउन्ड आएन, फेरि बोल्नु। उहाँको माइकमा केही समस्या छ जस्तो छ, एकचोटि लिभ गरेर फेरि जोइन गर्नुभयो भने हुन्छ होला। विक्रम यादव गरिसक्नुभयो कि के छ? फोरको बी डबल I.
Sir भएन।
भएन। र मैले जब सोधिरहेको छु कसैसँग भएन भने भन्नुहोस् भनेर भन्नुपर्छ नि त आफैले।
भन्नुपर्छ, लजाउनु पर्दैन।
एकदम सही कुरा भन्नुभयो तपाईँले। नलजाइकन भन्ने हो, सर मलाई यो आएन सिकाइदिनुहोस् भनेर। त विक्रम यादवले भन्नु पर्यो।
यहाँ सिक्न आएछ कि लजाउन आएछ?
ठिक छ विक्रमजी, भन्नुहोस् त यो कुन फर्मुलामा जान्छ? यो कुन फर्मुलाले हामी डेरिभेटिभ गर्न सक्छौँ जस्तो लागिरहेछ? विक्रम यादव भन्नु पर्यो। माइक अनम्युट गर्नुहोस् र बोल्नुहोस्। के भन्नुभयो? You by भी हो, माथितिर एउटा कुरा छ, तलतिर एउटा कुरा छ। You by भी को डेरिभेटिभ हुन्छ यू को derivative into v minus v को derivative into u by v square. यो हामीले फर्मुला पढाएको छौँ। सो you by भी को डेरिभेटिभ यो फर्मुला युज गरेर गर्नु पर्यो। अहिले केसमा हामीसँग यू को ठाउँमा कति छ भन्नु त? X square minus 1। हामी लेख्छौँ derivative of x square minus 1 अनि इन्टु भी गर्छौँ। भी भनेको हाम्रो कस फोर एक्स माइनस, अब भी को डेरिभेटिभ गर्छौँ, कस फोर एक्सको डेरिभेटिभ भयो र इन्टु you भनेको एक्स स्क्वायर माइनस 1। तलतिर भी को स्क्वायर गर्नु पर्यो त कस फोर एक्सको स्क्वायर भनेको कस स्क्वायर फोर एक्स हुन्छ। अब माथि डेरिभेटिभ गर्नुपर्ने छ, एक्स स्क्वायरको डेरिभेटिभ हाम्रो टु एक्स हुन्छ र वानको डेरिभेटिभ जिरो हुन्छ।
X minus 0।
अनि into cos four x minus cos four एक्सको derivative गर्नु पर्यो भने यो कुन फर्मुलामा जान्छ जस्तो लागिरहेछ भन्नुहोस्?
कस एक्सको अनि तल फोर एक्स हुन्छ, कन्जुगेट गर्नुपर्छ त्यसलाई।
कस एक्सको कन्जुगेट होइन, यसलाई चेन रुल भन्छ।
Chain rule. Chain rule. Chain rule.
एक्सको ठाउँमा फोर एक्स छ, त्यही भएर डी फोर एक्स अनि फेरि माथितिर d four x upon dx अनि यो एक्स स्क्वायर माइनस वान जस्ताको त्यस्तै। अब यहाँ आउँछ हाम्रो two x cos four x minus, अब भन्नुहोस् कस एक्सको डेरिभेटिभ कति हुन्छ?
Minus sine x.
Minus sine x, x भनेको फोर एक्स छ, माइनस थियो त्यही भएर ब्राकेटमा लेखेँ। फोर एक्सको डेरिभेटिभमा फोर बाहिर आउँछ, एक्सको डेरिभेटिभ वान हुन्छ र एक्स स्क्वायर माइनस वान जस्ताको त्यस्तै, तलतिर कस स्क्वायर फोर एक्स जस्ताको त्यस्तै।
1।
सो कस स्क्वायर फोर एक्स लेखिदिएँ मैले, two x cos four x minus into minus plus भयो, 4 हुन्छ, त्यसै गरी एक्स स्क्वायर माइनस 1 छ र साइन 4x छ। यतिकै छोडिने हुन्छ। तपाईँलाई कमन सामान लिन मन छ एक्स अथवा 4 कमन भन्दा पनि 2 कमन रहेछ, लिन मन छ लिँदा हुन्छ, होइन भने यतिकै छोड्ने। एन्सर कति दिएछ?
त्यही छ सेम।
ल अब विक्रमजीले भन्नु पर्यो के छ, बुझ्नुभयो तपाईँले? भन्नुहोस्, लेख्नुहोस् है।
सर 4को 2मा कुन फर्मुला युज गर्ने?
4को 2मा पनि हामीले you into भी नै युज गर्छौँ।
सर 4को 3मा।
4को 3मा पनि you into भी नै युज गर्छौँ, तर पहिला ए जुन छ नि त्यो कन्सटेन्ट छ बाहिर जान्छ, अनि you into भी युज गर्नुहोस्। बुझ्नुभयो?
Yes sir.
अरू कुनै सोध्नुहोस्। अब दुर्गानन्द यादवजीले, ए सरी गुप्ताजीले ग्रुपमा फोटो पठाउनु भयो। अब भन्न के चाहनुहुन्छ त्यो भन्नुहोस् अब माइक अन गरेर, अथवा त्यही चार्टमा लेख्दा हुन्छ ग्रुपमै। कति नम्बरमा समस्या छ त्यो भन्नुहोस्। तपाईँ धेरै टिक गर्नुभएको रहेछ, टिक बाहेकको बनेन भन्न खोज्नु भएको के हो, खुलेर भन्नुहोस् त दुर्गानन्द गुप्ताजी।
सर त्यही सोध्नलाई 2को सोध्नलाई पठाएको थिएँ क्वेसन।
ए 4को 2।
यस सर। अनि सर 5मा कुन फर्मुला युज गर्ने 5मा?
त्यहाँ पनि you into भी नै हो, तर एलाई पहिला बाहिर निकालिदिने, ए कन्सटेन्ट हो नि त।
ए ओके सर, भइहाल्छ अब फोनमा सबै।
ओके, 4 नम्बरमा अरू कसैलाई केही सोध्नु छ भने सोध्नुहोस् है, होइन भने म अगाडि बढ्छु। अब थर्ड एक्सर्साइजमा जान्छु। फर्स्ट एक्सर्साइज नै सकाएँ, सेकेन्ड नै सकाएँ। भन्न खोजेको मिनिङ चेन रुलसम्मको, product rule, quotient rule, chain rule र जे जे फर्मुलाहरू पढाएको थियौँ त्यस्तो टाइपको सकाएँ। बाँकी कुराहरू अहिले पढ्न बाँकी छ। सो भन्नुहोस् 4 नम्बरसम्म सेकेन्ड एक्सर्साइजमा कसैलाई केही डाउट छ? छ जस्तो लागेन। सो एक्सर्साइज 16.3 निकाल्नुहोस् अब, र दुर्गानन्द गुप्ताजीले ग्रुपमा फोटो पठाइदिनु त, मसँग फोटो छैन। एक्सर्साइज 16.3 को फोटो खिचेर पठाउनुहोस्। फोटो आइसकेको छ, अरू ग्रुपमा आएको छैन, यो B1 वाला ग्रुपमा छ। सो 16.3 को तपाईँहरूसँग बुक छ होला। 1 नम्बरमा भन्नुहोस् कति नम्बरमा डाउट छ। त्यहाँ फर्स्ट प्रिन्सिपल भने नि हामी फर्स्ट प्रिन्सिपल अहिले पढ्दैनौँ है, हामी फर्मुलाले पढ्दैछौँ। तपाईँहरू फर्मुलाले भन्नुहोस् कति नम्बरमा डाउट छ, भन्नुहोस्।
सर स्टार्टिङदेखि नै सिकाइदिनु न, 1 नम्बरदेखि।
ओके, स्टार्टिङदेखि जाऊँ। चलो पण्डितजी जरिए से होइन, 1 को I log ax plus b को डेरिभेटिभ गर्नु छ। सो डेरिभेटिभ भनेको d upon dx भयो। अब तपाईँहरू भन्नु पर्यो यो डेरिभेटिभको कुन फर्मुला जस्तो देखिरहेछ?
Log x.
Log
Log x.
X को ठाउँमा कति छ?
X plus b.
X plus b.
त्यसो भए चेन रुलले के भन्छ, तल के लेख्ने होला?
X plus b.
X plus b.
Dx plus b into dx plus b upon dx। बुझिन्छ? अब भन्नुहोस् log x को डेरिभेटिभ कति हुन्छ?
1 by x.
x भनेको कति छ?
1 by x.
x को ठाउँमा कति छ?
X plus b.
X plus
X plus b। अनि ax को डेरिभेटिभ कसरी गर्ने?
A बाहिर आउँछ, एक्स डेरिभेटिभ 1।
बाहिर जान्छ।
गुड।
अनि बी को डेरिभेटिभ कति?
जिरो।
किन?
कन्स्ट्यान्ट हो।
कन्स्ट्यान्ट छ त्यसमा।
त्यसैले।
तर ए पनि त कन्स्ट्यान्ट हो, यसको डेरिभेटिभ जिरो किन लेख्नु भएन?
तर त्यो कोएफिसिएन्टमा आएछ, एक्सको कोएफिसिएन्ट छ जुन
ए कोएफिसिएन्टको ठाउँमा छ त्यो
यो भेरिएबलसँग मल्टिप्लाई भइरहेछ त यो के डट एफएक्स को फर्मुलामा गएन,
हो।
के बाहिर निस्क्यो र एफएक्स भनेको एक्स को डेरिभेटिभ भयो 1। ठिक छ कुरो। सो माथि भयो ए, तल आयो एएक्स प्लस बी, यही एन्सर भयो। त्यसो भए आइआई नम्बर हेरौँ, यहाँनिर तपाईँहरूलाई समस्या हुनसक्छ। क्वेसन छ लग बेसमा 5 छ र भ्यालुमा एक्स छ। जब यस्तो आउँछ नि लगमा ई बाहेक अरू कुरा आउँछ भने हामी डेरिभेटिभ अथवा इन्टिग्रेसन डाइरेक्ट गर्न हुँदैन, पहिला यसलाई ईमा कन्भर्ट गर्नुपर्छ। किनकि म्याथमा हामीले जुन लग एक्सको डेरिभेटिभ 1 बाई एक्स पढ्छौँ नि, त्यो लग भनेको लगको बेसमा कति हो? त्यो लगको बेसमा कति हो? केही पनि छैन भने के बुझ्ने?
5।
ई हो।
5।
ई लग
केही पनि छैन भने ई हो बुझ्नुपर्छ। हो, अहिलेको गिभन क्वेसनमा 5 दिएछ, त्यो बेग्लै कुरा हो।
हो।
हामी 5लाई ईमा कन्भर्ट गर्छौँ, कसरी गर्छौँ हेर्नु होला। हामीसँग एउटा फर्मुला छ लगमा, लगको बेसमा मानौँ ए छ र भ्यालुमा बी छ भने हामी यसलाई दुईटा लग लेख्ने, एउटा माथि र एउटा तल। माथि के लेख्ने भन्दाखेरि यहाँ माथि बी हो त माथि बी लेखिदिने, तल ए हो त यहाँ ए लेखिदिने। तपाईँ भन्नुहुन्छ सर यसको बेसमा के हो? बेसमा केही लेखेको छैन भने के बुझ्नुपर्छ? के बुझ्नुपर्छ?
लग
के बुझ्नुपर्छ? त्यहाँनिर लेखौँ लग, यहाँ के होला?
ई।
तल लग माथि लग, माथिमा के लेख्ने?
एक्स।
एक्स, अनि तल के लेख्ने?
5
5 लेख्ने।
5।
अनि 5
यदि यसको बेसमा केही पनि लेखेको छैन भने के बुझ्नुपर्छ?
ई।
ई पुग्नु
ई बुझ्नुपर्छ। र माथि पनि बुझ्न मन छ भने मतलब ई लेख्न मन छ भने लेख्न पाइयो, तर मलाई लेख्न मन छैन, तल किन लेखेँ भन्दैछु। के हुन्छ भन्दाखेरि बुकमा एन्सर दिँदाखेरि यो लगलाई तल नलेखेर माथि लगेको हुन्छ। एउटा अझै लगको फर्मुला छ, जब कुनै लगलाई तलबाट माथि लग्नुहुन्छ, मानव यहाँ ए छ र यहाँ बी छ, त यो माथि जाँदाखेरि नि यो एक्सचेन्ज भइदिन्छ, बी तल आउँछ ए माथि गइदिन्छ। बुझ्नुभयो? त्यसो भए जब यो लग माथि जान्छ के होला भन्नुहोस् त? लग 5 र यहाँ ई आइदिन्छ र यो लग एक्स जुन छ जस्ताको त्यस्तै रह्यो।
5 ई
कुरो ठिक छ नि?
Yes sir.
हामी यो दुईटा फर्मुलाको युजले लेख्यौँ। अब त केही छैन, डेरिभेटिभ गर्नुपर्ने हो त गरिदिनुहोस्। लग बेसमा 5 ई अनि लग एक्स। अब तपाईँहरूले यसो पञ्चायत गरेर भन्नु पर्यो यो कुन फर्मुलाबाट डेरिभेटिभ बन्छ, सोच विचार गर्नुहोस्।
2
You into be, एकदम ट्यालेन्टेड स्टुडेन्टहरूले त्यो भन्छन्।
You.
हामी जस्तो सिम्पलले के भन्छ, यो भनेको त कन्स्टेन्ट हो के र यो भनेको एफएक्स हो। You into be पनि गर्न पाइन्छ, गलत होइन। सो हामी यो केलाई बाहिर निकाल्दैछौँ, तर तपाईँहरूको मनमा होला यो कन्स्टेन्ट चाहिँ कसरी भयो त, किनकि यसमा भेरिएबल छैन, भेरिएबल भनेको एक्स वाइहरू छ र खोज्नुहोस् त, छ यसमा?
छैन त्यसैले।
छैन। त यो कन्स्टेन्ट हो, लग बेस 5 ई बाहिर गयो, बाँकी भनेको लग एक्स रह्यो र लग एक्सको डेरिभेटिभ त तपाईँहरूलाई याद छ।
1 by 8।
भनेपछि एन्सर आयो log base 5 e into 1 by x, सक्यो। अथवा मिलाएर लेख्न चाहनुहुन्छ भने डिभाइडमा लेखिदिनुहोस् एक्सलाई, माथितिर लग बेस 5 अनि ई। भन्नुहोस् कुनै डाउट छ? कुनै डाउट छ भने भनिहाल्नुहोस्। के भन्न चाहनुहुन्छ भन्नुहोस् त, डाउट छ?
छैन।
छैन। छैन भने अब हामी होमवर्क लेख्छौँ र सबैजनाले गरेर सार्न दिनु पर्यो।
सर पहिला यो सार्न दिनु।
ल, एकदम सही कुरा भन्नुभयो, लेखिहाल्नुहोस् त पहिला। यसलाई लेख्नुपर्छ पहिला त।
भयो सर।
ठिक छ, होमवर्क लेखौँ। र यो चाहिँ कलेजको होमवर्क होइन, यो हाम्रो अनलाइन क्लासको होमवर्क हो। सो कलेजको होमवर्क कलेजमा, अनलाइन क्लासको होमवर्क अनलाइनमा। कसरी बुझाउने म भन्छु, पहिला होमवर्क लेख्नुहोस् के के छ। पहिलो एक्सर्साइज 16.1, 1 देखि लिएर 5 सम्म कम्प्लिट गरेको हुनु पर्यो। एक्सर्साइज 16.2, 1 देखि लिएर 4 सम्म कम्प्लिट गर्नु पर्यो। एक्सर्साइज 16.3 यो कहाँसम्म गर्नु पर्यो भन्दाखेरि हेर्न दिनुहोस् मलाई, तपाईँले गर्न सक्नुहुन्छ 5 सम्म। सो 1 देखि 5 सम्म यो सबैको लागि कुन कुन फर्मुला युज गर्नुपर्छ? U into V, U by V, chain rule. बाँकी त डेरिभेटिभको जुन फर्मुलाहरू छ त्यो फर्मुला अफकोर्स चाहिन्छ नै। हामीले यसमा के के इन्क्लुड गरेनौँ त?
सर
के भन्नुभयो फेरि भन्नु?
थ्रीको आई, थ्रीको आइबी।
थ्रीको कति? थ्रीको आइबी गरिदिनु पर्यो, अहिले गरिदिउँ।
आइबी। Yes sir.
ल, एक्सर्साइज 16.3 को भन्नुभयो होला होइन?
Yes sir, exercise 3 16.3।
थ्रीको आइभी। क्वेसन के रहेको छ? ई को पावरमा साइन लग एक्स हो।
Yes sir.
Okay,
Yes.
ल अब यसको डेरिभेटिभ गर्नु पर्यो भने कसले सोध्नु भयो, नाम भन्नुहोस् तपाईँको।
Durgananda Gupta.
दुर्गानन्दजी भन्नुहोस्, यो कुन फर्मुला जस्तो देखिन्छ?
Derivative ex.
ई को पावर एक्स, एक्स को ठाउँमा कति छ?
Sine log x.
Sine log x.
Sine.
Log x. त्यही भएर हामी चेन रुल लगाउँछौँ र चेन रुलले भन्छ एक्स को ठाउँमा जे छ त्यो तल लेख्नुहोस्। लेख्यौँ अनि मल्टिप्लाई गर्छौँ डी साइन लग एक्स। अब भन्नुहोस् यो कुन फर्मुला जस्तो देखिन्छ?
Sine x.
X को ठाउँमा कति छ?
Log x.
Log x.
त्यही भएर हामी तल लेख्छौँ डी लग एक्स र माथि d log x upon dx. ल भन्नुहोस् ई को पावर एक्स को डेरिभेटिभ कति हुन्छ?
Ex.
ई को पावर एक्सै हुन्छ र एक्स भनेको साइन लग एक्स छ। साइन एक्स को डेरिभेटिभ कति हुन्छ?
Cos x.
कस भयो र एक्स भनेको हाम्रो लग एक्स छ र लग एक्स को डेरिभेटिभ कति हुन्छ?
1 by x.
1 by x हुन्छ। सक्यो एन्सर। बुझ्यो गुप्ताजी?
Yes sir. Yes sir, बुझेँ।
ल अब रह्यो कुरा होमवर्क बुझाउने कसरी त होइन? अनलाइनमा भनेको फोटो पठाइदिने हो त? नै, एउटा एप हुन्छ प्ले स्टोर अथवा एप स्टोरमा क्याम स्क्यानर भनेर। सो क्याम स्क्यानर डाउनलोड गर्नुहोला, इन्स्टल गर्नुहोला र त्यसबाट फोटो खिचेर पिडिएफ बनाउन मिल्छ र त्यही पिडिएफ मलाई सेन्ड गरिदिनु होला। मलाई भनेपछि तपाईँ जुन ग्रुपमा हुनुहुन्छ त्यो ग्रुपमा पठाउँदा हुन्छ आफ्नो नाम लेखेर, ठिक छ?
योबाट चाहिँ होमवर्क पठाउनु पर्यो, पिडिएफ बनाएर आफ्नो नाम लेखेर। ल यति हो कुराकानी, आजलाई यति गर्छौँ। क्लासको भिडियो युट्युबमा आउँछ, एकछिनमै आइहाल्छ, म अहिले पोस्ट गरिदिन्छु। र पिडिएफ चाहिँ तपाईँहरूको गुगल ड्राइभमा आउँछ आजदेखि। सो गुगल ड्राइभको चाहिँ मैले लिङ्क तपाईँहरूलाई ग्रुपमा पठाइदिन्छु, त्यहाँबाट हेर्नु होला, ठिक छ?
Okay sir.
Homework नोट्समा तपाईँहरूले पाउनुहुन्छ नोट्सहरू हरेक क्लासको। ल त्यसो भए अब गुड डे, गुड डे के भनौँ, गुड नाइट भनौँ। Take care.